ल म चाहिँ अब स्कुलबाट आएर यहाँ खेताला छ, आज खाजा बोकेर झर्दैछु। ठेसर चाहिँ अझै पाइएन, ठेसर नपाए नि अब धान थुपारेर राख्ने भनेर झर्दैछु। अब हेरौँ, अब भोलि बिहानसम्म पाइयो भने ल्याएर लगाउने कि भन्ने हो, के गर्नु। यहाँ नि लाउने त रहेछ, तर कतिखेर लाउने हो केही थाहा पत्तो छैन। अब कामहरू नराम्रो यहाँ खेत दिदीहरू यस्तो कुन्ने लगाएर आइसके। यो पछि फेरि
जानुपर्छ।
पाँचजना आउनु भयो। फोन पनि माइली बजेको फोन नलागेर फोन गरेको छु, कसैको फोन नभएखेरि अबदेखि त म अरूको नम्बर राख्छु नि राख्छु।
फोन हाने त स्विच अफ भइहाल्यो, तार मगाउन।
ल अब धान ओसार्नु पर्यो, ठेसर आयो नि नआयो नि धान चाहिँ बोक्नु पर्यो। हाम्रो माइली दिदी चाहिँ भारी बराबरको भइसक्यो।
भए पनि
धान त ठिक छ नै, जसो गरे नि घुन्टाए मुन्टाए पनि नझर्ने खाले भएर ठिकै छ।
फर्क्यो छ हेर्नु।
आउँछ नि के हो नि ऐसे त्यही त ठेसर आयो त त्यही ओसारिन्छ, ठेसर पाए त हुन्थ्यो, सजिलो हुन्थ्यो। ठेसरै नपाइने भएर पो माऱ्यो त हो, के गर्नु, गाह्रो छ। गाह्रो छ बाबै, गाह्रो छ भन्नु पर्यो। अर्काले आज त बिहानदेखि लड्या लडेको म फेरि। यो धान चाहिँ अब उता गराएको भ्याइयो, सबै भ्याइसक्यो। अब यही लास्ट छ, ठेसर पाइएन, त्यही दुःख लागिरहेको मलाई चाहिँ।
खोइ अर्कोले बाल्कनीमा उभिनै नसकिने।
अहिले यस्तो छ, धान थुपारेर राखेको के गर्ने, ठेसर नपाउनाले दुःख पाइयो। अहिले वर्ष त साह्रै दुःख रहेछ। ल खेत पनि नरोप्ने झन् झोइक चलिसक्यो अब त। कहिलेको खेत रोप्न नपाउने, खेत रोप्नेलाई पानी नपाउने, कहिले के नपाउने, दिगदार। त्यही त नि।
यसपालि त धान फलेको
ए फलिरहोस् यता अब धान छन्।
लाग्नु त केमा हो र अहिले के धान के गर्नु?
घुन त लाग्छ लाग्छ अरे, लाग्नु त तर यसमा चाहिँ औषधि हाल्नु पर्छ अरे भन्थ्यो, औषधि पनि ल्याइएन फेरि।
खै किन लाग्यो भन्नुहुन्छ, राख्नु म फाल्छु भने।
अँ केही छैन, म यतापट्टि मिलाइदिउँला अलिकति, हेरेर ठाउँ भयो भने त अलिक सहिलो त हुन्छ हुन त। ए थुपारेर राख्यो नि त, भोलि ठ्याक्कै ठेसर पायो भने सहिलो त सहिलो हुन्छ नै, एकैछिन हुन्छ।
हुन्छ नि राखिदिने हो म
के गर्ने अहिले नआएर पो झ्याउ पऱ्यो त।
फाल्न सक्छ। म भन्दा नि अल्छी भयो भनेर हो। म भन्दा।
ल ठेसर यो ऊ के अरे, ऊ के अरे जेठो मल्लहरूको। ल हाम्रो त ठेसर नि पाइएन, घर लागि दिउँसै घाम छँदै दिउँसै रोदीमा नि भोलि बरु 12 बजे बस्नु पर्ने कि क्यार्ने हो रातिको, आज चाहिँ दिउँसै रोदी। बिहान त अलिक धुलो नि उठ्दैन, बिहान त सहिलो हुन्छ, बेलुका त अलिक घाम हुन्छ। भोलि बिहान दिनभरि छ जसरी नै थन्काउनु पाए हुन्थ्यो धान। ल ठेसर चाहिँ पाइयो यहाँ, ल आयो आउन नि। यो कतिवटा भ्याएर जाने, ए यिनीहरू त होइन क्या, अर्को यिनीहरू त होइन क्या, मैले अघि नै भेटेको त अर्को मोटे मोटे थियो।
अस्ति राति आएको।
त्यो बुढीहरू त्यहाँ हाँसेको, एउटाले खाएको सबले लागेको छ क्या त्यहाँ त।
अनलिमिटेड।
त्यो टाइमहरू कति बजे स्टार्ट हुन्छ?
घडी हेर है, घडी उनीहरू छडै दिन्छु।
अब ठेसर सुरु भयो।
बढी यहाँ चाहिँ यसरी यिनीहरू चाहिँ अरूलाई नदिँदो रहेछ। त्यही जाम भइहाल्यो। उता थुतिनु र दाइ। त्यो त धान
एक घन्टा 1.5 घन्टा लाग्यो।
के अरे कति नमान्दा काना मामा बेच्ने। म चाहिँ एक एउटा लाने कुरेर बसेको लैजाइ बस्ने यो ल्याउने चाहिँ कति हो थाहा छैन। मान्छे छन् छ यहाँ। खाली पऱ्यो। धान झोर्दै लैजाने घर लैजाने रहेछ, सजिलो रहेछ यहाँ त। हाम्रो यहाँ खेत लगाएर बसिरहनु भयो एक बेला कुरेर के यो भएर लैगयो त हुन्थ्यो। आनन्द यहाँ कति सजिलो, पर पनि सक्छ, अगाडि सँगसँगै धान पनि सबै कुरा सँगसँगै यत्रो बित्रो धान चाहिँ खोजेर फ्याँक्यो थाहा। ए लाँदै भरे खाँदै हो लाग्छ रहेछ। कतिको लखा निकालेर के एउटा त लाग्थ्यो, फोहोरै फोहोर निकाले भन्दै कुखुराले त। त्यो फोहोरै थाप्दिनु त्यहाँ हो। दिदी प्रेसर त पाइयो, ढिलो पो हुन्छ क्या? कति यिनीहरूकै बोल्छ होला नि। लैदिन्छु त यहाँ दाइहरूले भने के अरे, लैदिन्छु त भने के अरे। एकछिन त गइले त हुन्थ्यो के अरे। दुइटै काम सबै काम एकैचोटि भर्खरै लगाएर घर च्याप्ने एकैचोटि, यहाँ खेतमा लाग्ने एकैचोटि। यहाँ त सबै काम एकैचोटि भयो। टाउको हाल्ने नि यो काम सकियो, यहाँ भर्खरै लगाएर हाल्ने काम पनि सकियो, सब काम एकैचोटि। ल हाम्रो चाहिँ बल्ल यस बेला ट्र्याक्टर पाएर यस बेला ठेसर लाउन लागि यहाँ यस्तो बिन्ती गर्दा गर्दै हामी चाहिँ अब ठेसर लाएर सकेर घर जान लाग्यो बल्ल। यस बेला हाम्रो चाहिँ उताको सकेर यहाँ सुरु छ। यहाँ बिचरा यहाँ दाइहरू नि यहाँ सुत्नु नपाइ नपाइ।
गाडीको कतिसम्म कति समय त्यो पर्खिनु गाडी कहिले आउँछ कहिले हौरन थाहै छैन।
मर्निङ अन्त नमस्ते सम्पूर्णलाई। म रबिना मल्ल ठकुरी अनि यहाँ सम्पूर्णलाई मेरो फेसबुक पेज रबिना मल्ल 10 र युट्युब च्यानल रबिना मल्ल 10 मा स्वागत छ। अनि आज चाहिँ हामीले चाहिँ हिजो चाहिँ राति राति ठेसर नपाए पनि कुरेर एक ठाउँ लगाइराखेको रहेछ, त्यहाँबाट राति राति गरेर लिएर गयो तल खेतमा। धान लिएर आएको छैन, अब चाहिँ धान लिन जाने हो। अनि यहाँको पनि लगाइयो राति राति, लगाएर सकियो। अब खेत जान लाग्यो हामी चाहिँ। ल लाग्यो हामी औलिन। ल हामी चाहिँ यहाँ धान लिन आइपुग्यौँ। पहिला यहाँ सपनाहरू हालेर अनि त्यसपछि फेरि हाम्रो जाने भनेर फर्स्टै जाडो कुहिरो लगाइरह।
यहाँ रहेछ, यो बोकेर गएर अनि उता लाने।
पराल बोकेर अनि यो पराल अलिअलि हालिदिनु।
र हामी चाहिँ अब धान बोकेर यहाँको लोड गऱ्यौँ। अब उता पारी हाम्रो खेतको जाने भनेर ट्र्याक्टरमा झरेको चेपेको तिरतिरै भरमड ढाड दुखिया सन्चो नि हो मेरो त। हिजो दुखेको, हिजो त पछि त म त त्यो धान उछारेको त उठ्न बस्न हल्नु पनि चल्नु आएको। एकछिन त यहाँ त गाह्रो भयो नि यता त।
तेल लगाएपछि तेल लगाएपछि बल्ल जान्छ।
कस्तो तेल लाउने आनन्द, सासु बजाएर लगाइदियो नि कुरा आएन, छोरो सुतिसकेको थियो।
आएको नि त भन्ने नि त बेसी त
ए बजारलाई त कसलाई लगाइदियोस् आफूलाई। यस्तो सुत्दै यो बाटो जाने अब। कस्तो शीत पऱ्यो, कस्तो चुहिएको।
अहिले सकिसकिने यहाँ बस्न
सकिन्छ, अट्दैन त, अट्छ होला। सक्यो। हामी चाहिँ तल यहाँ चेपेको पिरमा आइपुग्यो ठ्याक्कै। यसै क्रसरै क्रसर, यहाँ एउटा क्रसर, त्यहाँ एउटा, त्यहाँभन्दा उताखेरि अर्को। ए क्रसरै क्रसर खोलातिर त। तर यहाँ त म त कति धेरै पछि आएको, 2 वर्षपछि आयो ट्याक्कै यहाँ। नत्र के काम ल्याउने, पहिला पहिला पानी लिन नै यहाँ पिरमा आउनु पर्थ्यो। अहिले त के काम ल्याउने। यहाँ त फेरि इँटा नि ब्लक नि बनाउँदो रहेछ त।
यो त सिको लगाएर
अँ तलको ए त्यो त उसको प्राइभेट जे होस् यतातिर भाडामा गरेर नि खुब चल्यो।
प्राइभेटहरू
सबै धान खेती हुन्थ्यो, अहिले ऊ पुरा क्रसरले हो गर्दै पुरा धान खेती हो। यस्तो पकाएर खोला त
यो क्या आन्टी भाडामा हो कि किनेकै हो?
भाडामा यो किन्ने।
सबै किन
अँ कहाँ किन्छ यत्रो यत्रो जग्गा यहाँ चलाउने हो। अनि त्यसपछि क्या अनि फेरि अनि उनीहरूको अनि यो माटो साटो फेरि पुरपार गर्ने नि हिँड्ने, त्यही त हो।
अलिक पहिला
हामी चाहिँ ठ्याक्कै हाम्रो धान लिन आइपुग्यौँ ठ्याक्कै ध्यान धरे अब त्यहाँ उयो परालले छोप्यो एउटा थुप्रो, उयो थुप्रोमा छ कि।
कहाँ हो?
अँ उयो नछोप्यो। धान यार यस्तो छैन, तर पनि छ नि।
हुन्छ यहाँ।
यो टाटमा चाहिँ धान छ कि हिजो टिप्न नभ्याएर। तर त्यस्तो रातिमा तर
यो टाढो त हेरिराख्दैन आन्टी, हामी घरमा चाहिन्छ।
लीलाहरूको ए धान त लास्टै पोख्या रहेछ।
कसो
अब चाहिँ यहाँ हिजो छोप्ने बेलामा छोपियो भन्न त धेरै नछोप भुलिएन, निकाल्दैको हैरान हुन्छ भन्दै त्यस्तै हुने भयो अहिले।
कति नै छोपेर एउटा बडा निस्किनु थालेपछि त निस्किहाल्छ। ए पराल अब किन्ने मान्छे कति हुन्छ नि हुन्छ,
ए पराल त अचेल त छोपा छोपो अहिले त।
रोग हुन्छ बरु।
अब आउनु यो माथि ठाउँमा।
ल अब धान लोड गर्नु पर्यो। तर बोरा नि खासै बलियो छ भने बाने छैन हौ बान्न नि। ल हाम्रो चाहिँ धान लोड गरेर सक्यो।
अब जान्छ होला, अब जान्छ होला।
हजुर जाने हो।
यो पराल लाने होइन र?
पराल त अरूलाई नै बेच्दै हो, अरूलाई नै बेच्यो। अझ
दुई ट्र्याक्टर हुन्छ यो
अँ नि
एउटा बढी
तान त
मेरो।
यसले त भट्टा यतिकै काँचै खाएर भ्याउने। ल हाम्रो धान सक्यो अब। धान भट्टा सबै कुरा सक्यो यति अब। ल अब हामी घर लाग्यो। घर गएर फेरि धान के अरे झार्नु पऱ्यो, गाह्रो छ। हाम्रो त गेटभित्रै हालिदिने म त,
मिल्यो त हुन्छ।
मिल्छ नि। अस्ति नै मकै त्यहीँ गेटभित्रै छिराने नि। हामी चाहिँ ठ्याक्कै रोडमा आइपुग्यौँ। यहाँबाट सरल स्याउली बजार। ल हाम्रो चाहिँ धान पनि ल्याइयो, फन्काइयो पनि।
भगारीमा यता त्यता गरेर।